नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी मान्यजनको सम्मान भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। हाम्रा मानव मूल्य र मान्यता, मान्यजनको सम्मान र प्रेरणा भन्ने हाम्रो पाठ 1 को पढाउन गइरहेको छु। भाइ बहिनीहरू, मान्यजनको सम्मान र प्रेरणा। आफूभन्दा ठुला र समाजका सबै मानिसले सम्मान गरेका व्यक्ति मान्यजन हुन्। हाम्रा अग्रज बुवा, आमा, हजुरआमा, हजुरबुवा सबैजना हाम्रा मान्यजन हुन्। अर्थात् समाजको हितको लागि काम गर्ने र सबैबाट सम्मान पाउने व्यक्तिलाई मान्यजन भनिन्छ। हाम्रा आमा बुवा, हजुरबुवा र हजुरआमालाई आदरणीय व्यक्तित्व मानिन्छ। उहाँहरूले सधैँ हाम्रो भविष्यको लागि चिन्ता गर्नुहुन्छ। हामीलाई शिक्षा दीक्षा दिनका लागि उहाँहरूको महत्त्वपूर्ण योगदान छ। उहाँहरूले आफूले खाइ नखाइकन हामीलाई आवश्यक सामग्रीको जोहो गरिदिनुहुन्छ। हामीले अनावश्यक र नचाहिने ठाउँमा खर्च गर्नु हुँदैन। घरमा बनाएका खानेकुरा खाने र मान्यजनलाई आदर सम्मान गर्नुपर्छ र उहाँहरू हाम्रो आदर्श व्यक्तित्व पनि हुनुहुन्छ। अब हाम्रो एकजना समुदायका व्यक्ति हुनुहुन्छ, उहाँको बारेमा सुनौ है त। म हाम्रो समुदायका एकजना महत्त्वपूर्ण व्यक्तित्व अग्निप्रसादज्यूको नाम उल्लेख गर्न चाहन्छु। उहाँले बनारसबाट संस्कृतमा स्नातक गर्नुभएको छ। उहाँले बनारसबाट संस्कृतमा स्नातक गर्नुभएको छ। विगत 50 वर्षदेखि आफ्नो ठाउँको विकासका लागि लागिरहनु भएको छ। उहाँको पहलमा माध्यमिक विद्यालय स्थापना भयो। गाउँमा खानेपानीको अभाव थियो। खानेपानी सेवा व्यवस्थित गर्न उहाँले योगदान दिनुभयो। गाउँघरमा स्वास्थ्य चौकी थिएन। मानिसहरू 3 घण्टा हिँडेर डाँडा बजार भन्ने ठाउँसम्म पुग्नु पर्थ्यो। उहाँकै पहलमा हाम्रो गाउँमा स्वास्थ्य चौकी स्थापना भयो। उहाँ 25 वर्षको उमेरमा नै गाउँ पञ्चायतको प्रधान पञ्च हुनुभएको थियो र पछि जिल्लाको नेतृत्व लिनुभयो। त्यसैले हाम्रो समुदायमा मात्र होइन, जिल्लाभरि नै उहाँलाई समाजसेवीको रूपमा चिन्दछन्। गाउँघरमा भेदभाव र सामाजिक विकृति विरुद्ध आवाज उठाउनुभयो। गाउँघरमा जुवातास खेल्ने, जाँड रक्सी खाने जस्ता विकृति विरुद्ध आन्दोलन गर्नुभयो। अहिले हाम्रो गाउँघरमा सामाजिक विकृतिको अन्त्य भएको छ। यो प्रेरणा हाम्रो समाजका अग्रज आदरणीय अग्निप्रसाद बरालबाट मैले प्राप्त गरेको छु। आजको पाठमा हामीले मान्यजनलाई कसरी मान्नुपर्छ, समाजमा सेवा कसरी गर्नुपर्छ, समाजसेवी को हुनुहुँदो रहेछ भनेर पढ्यौँ। भोलिको लागि गृह कार्य गरेर ल्याउनुहोस् है त। आजको पाठमा हामीले सम्मान, सद्भाव, जातीय भेदभाव जस्ता कुराहरूको बारेमा पढ्यौँ। गृह कार्य 1, मान्यजन कसलाई भनिन्छ? 2, मान्यजनले भनेका कुरा मान्दा हामीलाई के फाइदा हुन्छ? 3 नम्बरमा तपाईले मान्यजनलाई कसरी सम्मान गर्नुहुन्छ लेखेर ल्याउनुहोस् है त। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.n।